काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाई हटाउने विषयमा संघीय सरकार र स्थानीय सरकार बीचको टकराव एक जटिल मोडमा पुगेको छ। महानगरपालिकाले गुरागाईलाई कारवाहीका लागि सिफारिस गरे पनि संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले त्यो निर्णय अस्वीकार गर्दै कानुनी आधार स्पष्ट पार्न आग्रह गरेको छ। संघीय सरकारका अनुसार कुनै पनि कर्मचारीलाई हटाउन ठोस प्रमाण आवश्यक हुन्छ, जुन हालसम्म प्रस्तुत गरिएको छैन। तर महानगरको दावी अनुसार गुरागाईले पुरानो बसपार्क क्षेत्रमा निर्माणाधीन काठमाडौँ भ्यू टावर परियोजनाको नक्सा स्वीकृत नगरी अघि बढाएको भन्दै छानबिन आवश्यक छ। यो विषय प्रशासनिक भन्दा पनि संघीयता कार्यान्वयनको दृष्टिले महत्त्वपूर्ण बनेको छ। संविधानले स्थानीय तहलाई प्रशासनिक स्वतन्त्रता दिएको भए पनि संघीय सरकारले निर्णय प्रक्रियामा हस्तक्षेप गरिरहेको आरोप पटक पटक लाग्दै आएको छ। काठमाडौँ महानगरले गुरागाईमाथि अनुसन्धान गरिरहेको भन्दै उनको जिम्मेवारी खोज्न खोज्दा संघीय सरकारले उल्टै त्यसको औचित्यमाथि प्रश्न उठाउनु कानुनी जटिलतासँग संघीयता कार्यान्वयनको सवाल पनि भएको छ। संघीय सरकारका अनुसार कुनै पनि कर्मचारीलाई 2 वर्षसम्म निर्धक्क काम गर्ने वातावरण दिनुपर्ने प्रावधान रहेको छ, जसका आधारमा गुरागाई हटाउन नमिल्ने बताइएको छ। यस विषयमा प्रधानमन्त्री केपी शर्मा ओली र काठमाडौँ महानगर प्रमुख बालेन्द्र शाह बालेन बीच पनि ठूलो आरोप प्रत्यारोप सार्वजनिक रूपमा देखिएको छ। बालेनले संघीय सरकार स्थानीय तहलाई कमजोर बनाउन उद्यत रहेको आरोप लगाएका छन् भने ओली पक्षले बालेनको कार्यशैलीलाई मनोमानीपूर्ण बताउँदै आएको छ। बालेनले यसअघि पनि संघीय सरकारको विभिन्न निर्णयमाथि असन्तुष्टि जनाउँदै आलोचना गर्दै आएका छन्। खासगरी काठमाडौँ महानगरको फोहोर व्यवस्थापन, अव्यवस्थित पार्किङ हटाउने अभियान, माइकिङ नियन्त्रण जस्ता विषयमा महानगरले जब हस्तक्षेप गर्न खोज्यो तब संघीय सरकारका निकायहरूले विभिन्न बहानामा त्यसलाई अवरुद्ध गरिरहेको बालेन पक्षको आरोप छ। संघीय सरकारको यो व्यवहारले काठमाडौँ महानगरलाई मात्र होइन, अन्य स्थानीय तहहरूलाई पनि असर पर्ने देखिन्छ। बालेनले हालै फेसबुक मार्फत संघीय सरकारको हस्तक्षेपबारे 6 बुँदे टिप्पणी गर्दै प्रधानमन्त्री ओलीलाई सीधा प्रश्न गरेका थिए। उनले संघीय सरकारबाट अपेक्षित सहयोग नपाएको गुनासो गर्दै स्थानीय सरकारलाई अधिकार सम्पन्न बनाउन सरकारले बाधा सिर्जना गरिरहेको आरोप लगाए। ओली पक्ष भने महानगरले संघीय सरकारलाई बेवास्ता गर्दै कानुनी प्रक्रिया नअपनाई निर्णय लिने प्रवृत्ति देखाएको दावी गर्छ। काठमाडौँ महानगरको छानबिन समितिले तयार पारेको प्रतिवेदन हालसम्म सार्वजनिक भइसकेको छैन। मन्त्रालयले पटक पटक प्रतिवेदन मागे पनि स्पष्ट जवाफ नआएको बताइन्छ। एक महिनाको समय सीमा पाएको छानबिन समितिले कस्तो प्रतिवेदन दिएको छ भन्ने अहिलेसम्म स्पष्ट नभएपछि मन्त्रालयले नयाँ कार्यकारी पठाउने निर्णयलाई होल्ड गरेको छ। यसका कारण काठमाडौँ महानगरपालिका पछिल्लो 55 दिनदेखि प्रमुख प्रशासकीय अधिकृतविहीन बनेको छ। बालेन र ओलीबीचको टसल पछिल्लो समय राजनैतिक रूपमा चासोको विषय बनेको छ। संघीय सरकारको हस्तक्षेप र स्थानीय तहको अधिकारबीच सन्तुलन कायम गर्न नसक्दा संघीयता कमजोर बनिरहेको विश्लेषकहरूको भनाइ छ। संघीय सरकारले पठाएको कर्मचारी हटाउन खोज्दा स्थानीय तहलाई उल्टै प्रश्न गर्ने नीतिले संघीयता कार्यान्वयनमै चुनौती थपेको छ। संघीयता कार्यान्वयनको सन्दर्भमा नेपालमा पटक पटक विवाद उठ्दै आएको छ। संविधानले स्थानीय तहलाई विभिन्न अधिकार प्रदान गरेको भए पनि व्यवहारमा संघीय सरकारको हस्तक्षेप कायमै रहेको देखिन्छ। यदि स्थानीय सरकारलाई स्वतन्त्र रूपमा काम गर्न नदियो भने संघीयताको मर्म नै कमजोर बन्न सक्छ। यस विवादलाई संवादका माध्यमबाट हल गर्नुपर्नेमा आरोप प्रत्यारोप र शक्ति सङ्घर्षकै दिशामा अघि बढाइँदा यसको दीर्घकालीन असर पर्ने निश्चित छ। संघीयता बलियो बनाउन र स्थानीय सरकारलाई अधिकार सम्पन्न बनाउन दुवै पक्षले समन्वयको बाटो रोज्नुपर्ने देखिन्छ। अन्यथा यो विवाद झन बल्झिन सक्छ। सगरमाथा टेलिभिजनका लागि एकराज बास्तोलाको रिपोर्ट।